Hello, hello sir.
Good evening.
Good evening, good evening.
Good evening.
Let's start the class.
Okay, wait.
Good evening.
Hello sir, Good evening.
Good evening.
Okay, good evening, good evening to everyone.
Sir, सुन्नु न।
हजुर।
अलि।
भन्नु त।
हामीहरूको भोलिदेखि इक्जाम छ, अलि हिन्ट दिइहाल्थ्यो भने अलि राम्रो हुन्थ्यो। 11 क्लासको first terminal.
First term exam?
हाम्रो भइसक्यो।
हजुर सर।
फर्स्ट टर्म भर्खरै यहाँ सेकेन्ड टर्म लागिसक्यो।
भोलि फर्स्टै डेमा एकाउन्टको हालिदिएको छ।
अब के थ्योरीहरू के के पढिसकेको छ भने अस्ति पढाएको थ्योरी छ नि सुरु सुरुमा,
हजुर।
त्यहाँबाट धेरै थ्योरी आइहाल्छ। जस्तो अस्ति मैले थ्योरी, मलाई लाग्छ एक हप्ता जति मैले थ्योरी पढाएँ, त्यो थ्योरी पढाएकोबाट 5 7 7 8 मार्क्सको त त्यहाँबाट आइहाल्छ।
Good evening sir.
Good evening. अनि
हिजोको भिडियो आउँछ कि नै सर?
हिजोको भिडियो आउँछ, यहाँ सरहरूले राख्नुहुन्छ होला।
अहिलेसम्म त कुनै
Sir, good evening sir.
Good evening, good evening. अहिलेसम्म कहिलेसम्म आएको छ भिडियो?
एउटा कुरा सोध्नु थियो।
हजुर।
सोध्नु त।
सर, एक घन्टा अहिले हुन्छ, टाइम बढाउनु न, 2 घन्टा बरु राख्नु न।
त्यो अगाडिको
यो फ्री क्लास हो होइन। अब यो फ्री क्लास भएको हुनाले अब यहाँको टाइम अनुसारै हामीले चल्नुपर्ने हुन्छ। म पनि यहाँ पढाउन आएको टिचर हुँ, तपाईँहरू पढ्न आएको, म पढाउन आएको।
होइन सर, इयरको बरु पैसा अलि लिनु होइन सबैलाई सबैसँग, अनि एक घन्टा अझै थप्दै राम्रो हुन्थ्यो थप्दा।
त्यसको बारेमा चाहिँ यहाँ हाम्रो यहाँ you think क्रेजीका हाम्रो रोहन सरसँग हजुरहरूले कुरा राख्नु न है त्यसको बारेमा।
हुन्छ सर, अलिअलि हामीहरू दिन्थ्यो तर 2 घन्टा हुन्थ्यो त राम्रो हुन्थ्यो हामीहरूलाई क्लास गर्नु। सर, एकाउन्ट अलिक गाह्रो छ, भाउचर गर्नु होला, भाउचर गर्नु होला।
हजुर सर।
टाइम भयो सर।
हस् हस् हस्, ल अब सुरु गरौँ है त।
एक एक घन्टा राखेर हुन्छ, त्यो लाग्छ।
अलिकति
सर, अलि इक्जामको बारेमा हिन्ट दिइहाल्नु बिचमा।
सरी, के भन्नुभयो?
सर, इम्पोर्टेन्ट क्वेसन।
इक्जामको बारेमा अलिक हिन्ट दिइहाल्नु बिचमा सर।
इम्पोर्टेन्ट क्वेसन।
अलिक बुझेन तर ओके, हामी डिटेलमा गइरहेछौँ है, सानो सानो कुराबाट बिस्तारै बिस्तारै। अब यहाँ अलिक गाह्रो गाह्रो क्वेसन बनाउँदैछु। म एक दुईवटा क्वेसन यहाँ अलरेडी रेडी बनाइसकेको छु। ल ओके, तपाईँलाई म सबैलाई
हामीहरू म्याथ कसरी हुन्छ?
सर, हिजोको भिडियो हालिदिनु होला नि, हिजोको कुनै क्लास मिस भइरहेको छ सर।
8 बजीदेखि म्याथ
त्यो भिडियो हाल्ने कामदेखि लिएर सबै यहाँ हाम्रो सरहरूसँग हुन्छ होइन।
हजुर सर।
मसँग चाहिँ खासै त्योसँग म त्यो भिडियो हाल्ने कुरामा त्यति पनि म यहाँ खबर चाहिँ दिइहाल्छु, त्यसमा ठुलो कुरा रहेन है। ल म सबैजनालाई मैले
हुन्छ सर, स्टार्ट गर्नु, क्लास स्टार्ट गर्नु।
ओके ओके ओके, सबैजनालाई म्युट गर्छु ल म। ओके।
ढिलो भयो सर, गर्नु।
हुन्छ।
Okay sir.
Okay, ल सबैजनालाई मैले म्युट गरेँ, सायद सुन्नु भएको छ होला। ओके, आजको क्लास म सुरु गर्छु। अब हाम्रो त्यही नै छ, हाम्रो अकाउन्टिङ इक्वेसन नै पढिरहेछौँ अहिलेसम्म। त्यसलाई नै हामी डिटेलमा जाँदैछौँ। अझै अब हिजोको भन्दा अलिकति कोर्स भन्नाले क्वेसन चाहिँ अलिकति अलिकति गाह्रो गाह्रो गर्दैछौँ। ल यहाँ एउटा क्वेसन मैले अलरेडी अलिकति अगाडि आएको थिएँ म, यहाँ क्वेसन छ एउटा होइन। ल तपाईँलाई पनि गर्दै गर्नु होला। त्यसो भए हामी यहाँ दुईवटा क्वेसन भ्याउँछौँ है आज। यहाँ अर्को क्वेसन पनि छ अलरेडी होइन, यहाँ दुईवटा क्वेसन मैले टाइप राइट लेखिसकेको छु अहिले भर्खरै। अब हामी यो सुरु गर्छौँ है त। ल अलिक फटाफट सुरु गर्छौँ, अलिक छिटो छिटो नै जानुपर्ने हुन्छ अलिकति, किनभने अब डिटेलमा हामीले गरिसकेका छौँ यी कुराहरू। अब अलिकति छिटो जाँदाखेरि बुझ्नुहुन्छ होला, नबुझेछ भने पनि च्याट बक्समा तपाईँहरूले लेखिहाल्नुहुन्छ भन्ने विश्वास गर्दै अब ल एक नम्बरमा फेरि दिएको छ कमेन्स बिजनेस। जहिले पनि सुरुमा यो अकाउन्टिङ इक्वेसनको पहिलो क्वेसन नै स्टार्टेड बिजनेस अथवा कमेन्स बिजनेस भनेर आइहाल्छ क्या। बिजनेस सुरु गर्यो भन्ने क्वेसन नै हुन्छ जहिले पनि सुरुमा। त्यसैले तपाईँले अब ट्रिकमा जाने हो यसमा चाहिँ, स्टार्टेड बिजनेस भन्ने बित्तिकै तपाईँले पनि एउटा बिजनेस सम्झिने है, यो केरिराख्नुपर्छ भन्ने छैन। तपाईँलाई जस्ट अहिले मैले बुझाउनलाई मात्रै हो यो चाहिँ बक्सहरू बनाएको। ओके, कमेन्स भनेको बिजनेस भने कमेन्स भनेको स्टार्टेड, यो कमेन्सको मिनिङ के हो? स्टार्टेड। स्टार्टेड बिजनेसमा गरेको छ, त्यसैले यहाँ स्टार्टेड बिजनेस गरिहालौँ। के बिजनेस सुरु गरेको छ त? एउटा बिजनेस सुरु गरेको छ क्यास र अर्को ब्याङ्क ब्यालेन्स। भनेपछि यहाँ हाल्यो, यी क्यास ब्यालेन्स पनि हालेको छ, अर्को के हालेको छ? ब्याङ्क ब्यालेन्स पनि हालेको छ भन्ने कुरा बुझ्नु पर्यो होइन। यहाँ स्टार्ट गर्यो हामीले एउटा बिजनेस। कति कति अहिले त भनेपछि 10,000 क्यास हालेको छ अनि ओके 20,000 चाहिँ ब्याङ्क ब्यालेन्स हालेको छ भन्ने बुझ्नु पर्यो। अब भन्नु त यसमा क्यास र ब्याङ्क आयो, क्यास र ब्याङ्क आयो, क्यास र ब्याङ्क केमा पर्छ? यहाँ तल दिएको आइटममा मध्ये केमा पर्छ? एसेट्स, क्यापिटल, लाइबिलिटिज, बिजनेस के हो? सरी, क्यापिटल, एसेट्स, केमा पर्छ भने आयो भने तपाईँलाई थाहा छ यो क्यास एसेट्समा पर्ने भयो, ब्याङ्क ब्यालेन्स पनि केमा पर्ने भयो त? एसेट्समै पर्ने भयो। अनि यो कमेन्स बिजनेसको ठाउँमा के लुक्या हुन्छ त? कमेन्स बिजनेस ठाउँमा क्यापिटल लुक्याएको हुन्छ। भनेपछि अब दुइटै एसेट्स, यो पनि एसेट्स, यो पनि एसेट्स, दुइटै एसेट्स। एसेट्स के भएको छ त? बिजनेसमा इन भएको छ। यो पिक्चरबाट थाहा हुन्छ बिजनेसमा इन भइरहेछ। त्यसैले इन भनेको त के हो त? प्लस। अब क्वेसन सार्छौँ हामी फेरि यहाँ टक्क होइन। ए नम्बरमा यो डेट दिएको छ, यसरी डेट दियो भने डेटै राख्ने। 1/1/11 के भनेको छ? स्टार्टेड, त्यहाँ कमेन्ट्स लेखाएको छ, लेख्न चाहिँ होइन, मैले यहाँ स्टार्टेड लेखाएको छ, केही फरक पर्दैन। Commence business with cash and bank balance. Okay, bank balance, bank balance, started business with bank balance. अब दुईटा चिज लिएर सुरु गरेछ, एउटा क्यास र ब्याङ्क, दुईटै एसेट्स। एउटा क्यास लिएको छ, एउटा ब्याङ्क लिएको छ। क्यास र ब्याङ्क दुईटै के हो त? एसेट्स हो भनेर थाहा छ। ल कति एसेट्स त भन्यो भने एउटा 10,000 क्यास हो, 10,000 क्यास होइन, अनि अर्को के दिएको छ? 20,000 ब्याङ्क ब्यालेन्स दिएको छ। दुईटै एसेट्स, प्लस कि माइनस भन्यो भने दुईटै प्लस, दुईटै प्लस हो होइन, दुईटै प्लस, किन दुईटै इन छ। अब अर्को कुरा के भनेको थिएँ? कमेन्स बिजनेसमा के लुक्या हुन्छ? क्यापिटल लुक्या हुन्छ। त्यसो भए क्यापिटल भने के हो त भन्यो भने क्यापिटल भनेको invested amount while start the business. यसरी बिजनेस सुरु गर्दाखेरि लगानी गरेको टोटल अमाउन्टलाई हामी के भन्छौँ? क्यापिटल भन्छौँ। कति इन्भेस्ट गरेको छ भने चाहिँ दुईटा इन्भेस्ट गरेको छ, एउटा क्यास एउटा ब्याङ्क, जम्मा कति? 20 प्लस 10 भनेपछि 30,000 को यहाँ के छ? क्यापिटल छ भनेर बुझ्यो। यसमा तिर्न बाँकी छ त? लाइबिलिटिज तिर्न बाँकी छ? छैन। कति सजिलो है, सुरुको जहिले पनि यस्तै सजिलो हुन्छ। तपाईँको 0.5 त आइगयो, यति जाने भने के आयो त? 0.5 आइगयो। ल अब यसलाई टक्क लाइन तान्ने हो, लाइन तानेर यहाँ राखौँ। ओके, स्टार्टेड बिजनेस भइहाल्यो। अब इक्वेसन निकालौँ, सुरुको इक्वेसन। सुरुको इक्वेसन के हुन्छ? हामीले फर्स्ट इक्वेसन भन्छौँ त्यसलाई होइन, FIRST first equation, first equation भन्छौँ। फर्स्ट इक्वेसन कति छ त? 30,000 एसेट्समा र क्यापिटलमा 30,000। ल यहाँ छैन भन्ने कुरा बुझ्यो। यसो यहाँसम्म के कन्फ्युज छ भने भन्नु ल, ल भन्नु त च्याट बक्समा। एनी कन्फ्युज यहाँसम्म? Any confuse? Okay, Hemant बुढाले हात उठाउनु भएको छ, के को लागि होला? टाइप गर्नु ल च्याट बक्स। नो सर, केही कन्फ्युजन छ भने छैन। ल छैन छैन छैन, नो सर नो सर, एकचोटि सर अझै भनिदिनु। ओके हस्, छैन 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 छैन। ल हेमन्त भन्नेले अघि हात उठाइरहेको थियो, के छ ल एउटा? ओके एकचोटि फेरि ल, एकचोटि फेरि हेमन्त बुढाले किन हात उठाइरहनु भएको छ? च्याट बक्समा लेख्नु ल मेसेज केही छ भने। के छ? ल केही छैन। अब तपाईँले यो जसले भर्खरै बुझ्नु भएको भएन भन्नुभएको छ नि, उहाँले चाहिँ के चिन्नु पर्यो? एसेट्स भनेर चिन्नु पर्यो पहिला। एसेट्स के हो त? एसेट्स जस्तै यहाँ दिएको क्वेसन छ, फर्स्ट क्वेसनमा के दिएको छ? एउटा क्यास पनि एसेट्स हो, ब्याङ्क पनि एसेट्स हो, दुइटै एसेट्स। एसेट्स बिजनेसमा इन छ, इन भयो भने के हुन्छ? इन भयो भने प्लसमा देखाउने। दुइटै एसेट्स इन छ, त्यसैले प्लस, त्यसैले यहाँ लेख्यो प्लस, यो प्लसमा होइन। त्यसै गरी इन्भेस्ट गरेको अमाउन्टलाई हामी के भन्छौँ? इन्भेस्ट बिजनेस स्टाब्लिस गर्दाखेरि इन्भेस्ट गरेको अमाउन्टलाई हामी के भन्छौँ? क्यापिटल भन्छौँ भनेर अस्तिदेखि भनेको छ, एउटै कुरा होइन त, रिपिट भइरहेछ। ओके, क्यापिटल भन्छौँ। त्यसैले टोटल क्यापिटल कति भयो त भन्यो भने 10,000 क्यास, ब्याङ्क 20,000, जम्मा टोटल क्यापिटल कति भयो? 30,000 क्यापिटल भयो होइन, क्यापिटल भयो। अब यो क्यापिटल कसरी थाहा पाउने त भन्यो भने यस्तोमा क्यापिटल लुक्या हुन्छ। Started business, commence business, भन्ने बित्तिकै त्यहाँभित्र क्यापिटल लुकेको हुन्छ। क्यापिटल भनेको के हो त भन्यो भने क्यापिटल भनेको स्टार्टेड गरेको बिजनेसमा स्टार्ट गर्दाखेरि इन्भेस्ट गरेको पैसा, टोटल अमाउन्ट होइन। हामीले यो यति एसेट्स इस्टाब्लिस के अरे के भन्छ क्यास र ब्याङ्क ब्यालेन्स इन्भेस्ट गरेर यो बिजनेस सुरु गरेको, त्यसैले त्यसको टोटल क्यापिटल कति भयो त? 30,30,000 भयो। 30,000 जति जति धेरै एसेट्सहरू इन्भेस्ट गर्नुहुन्छ त्यति त्यति क्यापिटल बढ्दै जान्छ। क्यापिटल बढ्नुको मिनिङ प्लस साइनमा हो, यसरी प्लस साइनमा राखिरहेछ होइन। अब यहाँ तिर्न बाँकी पैसा त छैन, त्यसैले जिरो होइन। अब फर्स्ट इक्वेसन के आयो त? फर्स्ट इक्वेसन यही जोड्ने, एसेट्सको टोटल गर्ने 30,000 भयो। क्यापिटलको टोटल कति छ? त्यही 30,000 छ। ल्याबिलिटिज कति छ? जिरो छ होइन। इक्वेसन आयो 30,000 30,000 होइन। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा छ 1-3 मा। 1-3 को क्वेसन ल कसले बुझ्नु भएको छ? 1-3 को क्वेसन ध्यान दिएर पढ्नुहोस् है। गुड्स किनेको छ कति हजारको? 10,000 को। तर ब्राकेटमा के दिएको छ यहाँ? ओहो सरी सरी सरी, यहाँ 10% हेर ल, 50% लेखेको मैले 10% भएछ। मैले यहाँ 50% बनाउँछु यसलाई, हुन्छ। हुन त 10%ले पनि केही फरक पार्दैन होइन। यसलाई मैले 50% बनाउँछु ल, यो 50% हो। 50% चाहिँ के भयो? 50% केमा? 50% चाहिँ क्रेडिटमा, उधारोमा भनेको छ। जम्मा किनेको 10,000को सामान किनेको, त्यसमध्ये के भन्या? 50% चाहिँ उधारोमा हो है भन्या हो। 10,000को 50% भने कति हुन्छ? कति हुन्छ? 5,000 हुन्छ। हो, त्यो 5,000 चाहिँ उधारोमा, अरू चाहिँ क्यासमा भनेर बुझ्नु पर्यो यस्तो क्वेसन। कुरा बुझ्यो? गुड्स किनेको 50% चाहिँ केमा? उधारोमा। त्यसो भए बाँकी खोइ, बाँकी पैसा के भयो त? बाँकी पैसा क्यासमा भयो। ल अब कसरी बुझ्ने? यो हाम्रो बिजनेस अलरेडी यहीँ छ, यी हाम्रो यो बिजनेस, यो बिजनेसले के गरेको? पर्चेस गुड्स किनेको कोबाट? कुनै मान्छे यहाँ बनाइदिन्छु फेरि, कोबाट? कोहीबाट, यसरी कोहीबाट, यसरी यसरी गुड्स किन्यो, पर्चेज गर्यो। पर्चेज कति? 10,000को गुड्स, पर्चेज गुड्स 10,000को गुड्स किन्यो। तर 50% चाहिँ बाँकी भने हो नि, 50% चाहिँ उधारोमा भने हो, यसले त्यो भने हो नि। 50% चाहिँ उधारोमा भनेपछि 50% भने कति बाँकी? कति बाँकीमा? उधारोमा भनेपछि 5,000 चाहिँ 50% अफ 10,000। यो 10,000को 5,000 चाहिँ रुपिस 5,000 चाहिँ के भयो? यो चाहिँ हो बाँकी, यो चाहिँ हो उधारोमा, यो पैसा लिएको छैन, 5,000 लिएको छैन। त्यसो भए अरू चाहिँ के हुन्छ? हामीले अरू चाहिँ तिरेको हुन्छ। अरू 5,000 चाहिँ के भयो त? 5,000 चाहिँ क्यास तिरेको छ यसमा, 5,000 क्यास पेड भएको छ। अब यहाँ बुझ्नु पर्यो, 50% क्रेडिट भनेको छ होइन। क्रेडिट भनेको के हो? उधारो। उधारोमा चाहिँ 50%। अब यहाँ बुझ्नु पर्यो है, यहाँ बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो, यहाँ लेखेको कुरा बुझ्नु पर्यो है त यहाँ। ल यति भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ मैले केरेको छु रेड लाइन भित्र। यति कुरा के बुझ्नु पर्यो भने, यति कुरा चाहिँ तपाईँले गुड्स किनेको 10,000को, 10,000को यसरी गुड्स किन्नुभयो, 10,000को गुड्स किन्नुभयो, अनि 50%को चाहिँ उधारोमा भनेको छ। उधारो भनेपछि के तिर्न बाँकी होइन? हो, 50% उधारो, 50,000। त्यो 50% भने कति हो? 10,000को 50% मिन्स 5,000, 5,000, 5,000 चाहिँ तिरेको छैन यो मान्छेले, हामीले लिन बाँकी छ योबाट, सरी तिर्न बाँकी छ, यो साउजीलाई तिर्न बाँकी छ। त्यसो भए बाँकी पैसा चाहिँ कहाँ गयो, के गर्यो त? बाँकी पैसा क्यास तिर्यो भनेर बुझ्नु पर्यो यहाँ होइन। ल त्यसो भए अब हेर्ने, गुड्स केमा पर्छ? एसेट्स पर्छ। इन कि आउट? इन, यसरी इन आइरहेछ यसरी। त्यसैले गुड्स भनेको एसेट्स। अब यो क्यास, क्यास के हो त? क्यास पनि एसेट्स। क्यास त फेरि गइरहेछ, आउट भइरहेछ, त्यसैले माइनस। अब तिर्न बाँकी पैसा 50,000, 5,000 छ तिर्न बाँकी पैसा। यो पैसा कसको? साउजीको, उधारो। 5,000 चाहिँ तिर्न बाँकी, तिर्न बाँकी कहाँ जान्छ? लायबिलिटी जान्छ। यो एसेट्समा जान्छ, यो गुड्स पनि एसेट्समा जान्छ होइन त। ल क्वेसन बुझ्नुभयो होला, अब गरेको हेर्नु। ल 1 कति हो? 3मा होइन, 1 3 होइन यो, ओके 3मा goods purchased and 50% on credit. ल 50% चाहिँ उधारोमा होइन, उधारो भने के त? तिर्न बाँकी छ। 50% तिर्न बाँकी हो भने 50% तिर्यो भनेर बुझ्नु पर्यो। भनेको जम्मा जम्मी हामीले गुड्स बाई गरेको, गुड्स आएको कति थाउजन्डको? 10,000को। प्लस कि माइनस? गुड्स इन छ त्यसैले प्लस। त्यसमध्ये 50% तिरेको छ, That means cash चाहिँ के गएको छ? क्यास पनि एसेट्स 5000 आउट। किन तिरेको भने आउट होइन, यसरी आउट। ल त्यसो भए बाँकी 50% के त? 50% उधारोमा, 50% भने कति हो त? 5000 उधारोमा, 5000 तिर्न बाँकी पैसा थपियो, थपिने हामी लाइबिलिटिज भन्छौँ। त्यो पैसा कसको? त्यो पैसा साउजीको, क्रेडिटर्सको। प्लस कि माइनस? एकदमै प्लस। किन? अघि थिएन, अहिले तिर्न बाँकी पैसा थपियो, त्यसैले प्लस। यसमा क्यापिटल छ? छैन। ल यसमा नबुझ्ने के छ भने भन्नु पर्यो है। यसरी आयो। ल इक्वेसन निकालौँ, अब इक्वेसन निकालौँ। इक्वेसन के हुन्छ त? फर्स्ट इक्वेसन भन्नु पर्यो पहिला। अब FIRST, first होइन, सरी फर्स्ट होइन है, फर्स्ट होइन है, के भन्नुपर्छ? न्यू इक्वेसन भन्नुपर्छ। Okay, new equation, new equation कति? न्यू इक्वेसन। ल न्यू इक्वेसन कसरी निकाल्ने हो? यसो गरेर यति जोड्ने, यति प्लस माइनस गर्ने, यति प्लस माइनस गर्ने प्रिभियस अमाउन्टसँग होइन। भनेपछि कति छ? 30,000 प्लस 10,000 40,000 माइनस 5,000 कति भयो? 35,000 चाहिँ के भयो? 35,000 एसेट्स भयो होइन। कसरी? 30,000 प्लस 10,000 माइनस 5,000। अब यहाँ क्यापिटल कति छ? 30,000 नै छ। अब यसमा क्रेडिटर्स कति? साउजीलाई तिर्न बाँकी पैसा कति भयो? लाइबिलिटिज 5,000 होइन। ल यसरी इक्वल भइहाल्यो। अब अर्को क्वेसनमा जाउँ, अब कोही क्वेसनमा जाउँ। 1 कति छ यो? 1, ओके 4 1 4 1 4 1 4। नबुझ्ने के छ? ल भन्नु त, सोध्नु त, नबुझ्ने के छ? बुझ्यो भन्नेले बुझ्यो भन्नु त। नो सर, ओके के छ नबुझ्ने? ओके बुझियो सर। ल यस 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 लेख्दा मात्रै हुन्छ, बुझियो। यस लेख्नु है, यस लेख्नु, यस यस बुझे। ल यस यस ठिक। श्रेष्ठ इमेज, ओके। सेवा श्रेष्ठले के इमेज पठाउनु भएको? पख्नुहोस् है एकैछिन है। ल ल के इमेज हो? पक्कै छिन है। के इमेज हिसाबै गरेर पठाइसक्यो क्या? बा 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 बा। ल चेवान श्रेष्ठ भन्ने साथीले त यहाँ हिसाबै गरेर पठाइसक्यो त हौ। लौ गजब। ल ठिक छ, ल बुझियो सर, बुझियो सर। एकचोटि अझ, ल एकजना निस्किनु भयो, एकचोटि अझ रिपिट गरिदिनु न। हस् हजुर, रिपिट गरिदिन्छ हजुर। ल हेर्नु त, त्यसको लागि पैसा क्वेसन पहिला बुझ्नु पर्यो है हजुर। क्वेसन हेर्नु त, क्वेसन के भनेको छ? क्वेसनले भनेको छ सामान किन्नु, goods purchase for rupees 10,000, 10,000को goods किनेको, त्यो 10,000 मध्ये 50% चाहिँ केमा? क्रेडिटमा भनेको छ, उधारोमा रे। भनेपछि 10,000मा 50% भने कति? 5,000 चाहिँ उधारो हो भनेको थियो। भनेपछि 5,000 उधारो हो भने 5,000 के गर्यो त? तिर्यो। त्यही भएर यहाँनिर त यी गुड्स 10,000को इन गुड्स एसेसमा प्लस क्यास गएको छ, 50% उधारो भनेको छ, उधारो तिरेको हुँदैन भनेपछि उधार बाँकी 50% चाहिँ के तिरेको हुन्छ नि त, क्यास तिरेको छ, यहाँ क्यास तिर्यो। त्यसैले क्यास पनि गुड्स पनि दुइटै assets, goods in cash out. अनि सामान किन्दाखेरि के हुन्छ? पैसा दिनु परेन, सामान पो इन हुन्छ, क्यास आउट हुन्छ नि त होइन। अनि 50% भने कति? 5,000 चाहिँ फेरि तिर्न बाँकी, तिर्न बाँकी कहाँ जान्छ? लाइबिलिटिजमा। त्यसैले यहाँ त यी गुड्स आएको छ 10,000को, अनि क्यास तिरेको छ 5,000, अनि 5,000 तिर्न बाँकी साउलाई होइन र? यति होला नि त, होइन त? ल एकदम ठिक। अब अर्को क्वेसन हेर्नु त, अर्को क्वेसन हेर्नु है, ध्यान दिनु। अर्को क्वेसनले के भनेको छ पढ्नु त, ध्यान दिएर, एकदमै ध्यान दिएर पढ्नुहोस् है। ल मलाई भन्नु, त्यो अर्को क्वेसनमा के गरेको छ अरे? सोल्ड कम्प्युटर, कम्प्युटर बेचेको छ। कसले बेच्या? हामीले नै बेच्या, यी बिजनेसले नै बेच्या हो। बेचेको कतिको बेचेको? हरिलाई बेचेको। ला मान्छेको नाम आयो है, हरिलाई बेच्यो। अनि कति हजारमा बेच्यो? 10,000मा, उता अन क्यास भनेको छ। मलाई भन्नु, यो हरिको नाम आयो, अब के यो पैसा के भन्छ, सामान बेचेपछि त यसरी बेचेपछि, सामान यसरी बेचेपछि के हुन्छ? सामान बेचेपछि के आउँछ? पैसा आउनु परेन। सामानको मिन्ती यहाँ के छ? Computer. Okay, sold computer, like this, like this, sold computer. ल अब यहाँ फेरि कम्प्युटर भन्ने चिज आयो।
अनि सोल्ड गर्दाखेरि क्यास आउनु परेन? क्यास लिएको छ कि छैन? त्यति मात्रै भन्नु, क्यास लिएको छ कि छैन? क्यास लिएको। ल ल हेर त, सबजनाले यहाँ होमवर्कै गरेर देखाइसक्नुभयो, गजब हो। क्यास लिएको छैन भन्नुभयो एकजनाले। लु हो, यो प्रतीक्षा यादव है, छैन भन्नुभएको छ, छैन भन्नुभएको छ एकदमै। त्यो तपाईँले छैन भन्ने साथीले ध्यान दिएर सुन्नु ल। जसले छैन भन्नुभएको छ नि उहाँहरूले ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नु। अब सुन्नु, अब भयो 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 भयो, पुग्यो पुग्यो, च्याट पुग्यो। ओके, छैन भन्ने साथीले हेर्नु, मैले अस्ति के भनेको थिएँ, तपाईँको माइन्डमा के आयो भने नि, सर मैले के के कारणले छैन भनेको भने, सर त्यहाँ मान्छेको नाम दिएको छ, मान्छेको नाम दिएको छ भने पैसा तिरेको लिएको हुँदैन भनेर दिमागमा बसे जस्तो छ। बसेको त एकदमै ठिकै बसेको छ, तर क्वेसनले के भनिदिएको छ यहाँ, मान्छेको नाम पनि दिएछ अनि अन क्यास पनि भनेको छ। अन क्यास भने के? पैसा लिएको भने होइन, कम्प्युटर बेच्यो हरिबाट अनि क्यासमा बेच्यो भने होइन, पैसा लिएको छ हो। त्यसैले कम्प्युटर यसरी तिर्यो, बेच्यो, अनि हामीलाई के आयो त? कम्प्युटर बेचेपछि फेरि हामीलाई यो बिजनेसलाई के आउनु पर्यो? क्यास आउनु परेन र क्यास आएको छ। त्यसैले अब हेर यी यहाँ कति सजिलो, यो त धेरै सजिलो त हौ, होइन र? ल कम्प्युटर केमा पर्छ? एसेट्स। क्यासमा केमा पर्छ? एसेट्स। कम्प्युटर के भएछ? आउट। क्यास के भएछ? इन। बेच्दाखेरि क्यास इन हुँदैन? ओके यस, दुईटै एसेट्स, दुईटै एसेट्स, एउटा इन छ एउटा आउट छ। इन छ भने प्लस, आउट छ भने माइनस। कति सजिलो होइन? ल धेरै सजिलो हो नि त। ओके ल अब यहाँ क्वेसन टक्क कपी गर्नु पर्यो। Sold computer on cash, क्यासमा बेचेको छ होइन, क्यासमा बेचेको छ। अब हेर्नु त कम्प्युटर पनि केमा पर्छ? एसेट्समा पर्छ कम्प्युटर। अब सुन्नु है एउटा कुरा, कम्प्युटर कतिको किनेको बेचेको? क्वेसन कति हो? ओके 10 1000को बेचेर छ। ल 1000, 1000। ल प्लस कि माइनस भन्नु त, कम्प्युटर के भइरहेछ? इन भयो कि आयो आउट भइरहेछ? इन कि आउट? अघि छैन भन्ने साथीले भन्नु पर्यो। ओ यस, आउट भएको छ, आउट भएको छ। आउटको मिनिङ के? आउटको मिनिङ माइनस, यसरी माइनस राख्नु पर्यो। अब क्यास पनि, क्यास चाहिँ के भएछ? क्यास त इन भएछ, क्यास पनि एसेट्स हो, त्यसैले क्यास त फेरि के भएछ? इन भएछ। 1000 क्यास आउँछ होइन र? ल यति हो यसको इक्वेसन निकालिहालौँ। यसमा तिर्न बाँकी पैसा पनि छैन र क्यापिटल पनि छैन, छ र? कहाँ छ र? छैन होइन त। ल ओके ट्याक्क अब इक्वेसन निकाल्नु त, इक्वेसन के हुन्छ? इक्वेसन के हुन्छ? ल इक्वेसन कति सजिलो छ होइन? ल भन्नु त इक्वेसन कति आउँछ? न्यू इक्वेसन भन्नु पर्यो। अब न्यू इक्वेसन, ल न्यू इक्वेसन कति आउँछ? 10 माथि 35,000 छ, यति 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 प्लस माइनस गर्नु पर्यो पहिलो इक्वेसनसँग। 35,000 plus, sorry 35,000 minus 1,000 plus 1,000 कति? त्यही 35,000 भएन हो। भनेपछि इक्वेसन 35,000 नै एसेट्समा, क्यापिटलमा झन् के पनि छैन, 30,000को 30,000, 5,000को 5,000। ओके बुझ्यो? बुझ्यो? यस भन्नु त, बुझ्नेले यस भन्नु त, बुझेको बुझेन? हो सही भन्नुभयो। ल यहाँ साथीले पनि एकदम ठिक लेख्नुभएको छ, बुझ्नुभयो? यस भन्नु, yes yes sir, yes sir, yes sir, yes sir, yes sir, yes sir. ल नो सर। ल सिद्धार्थ भन्ने साथीले एकजनाले नो सर भन्नुभयो, के हो नबुझेको? फेरि बुझाउनु पर्यो हो। ल ठिक छ। ल एकजना साथीले नो भन्नुभयो, लौ न हौ, एकजना, यत्रोजनामा एकजना हो नो सर भन्ने, एकजना हो, अरू कोही छ नो भन्ने? होइन सर भयो, बुझ्यो? ल ल ल नो सर। ओके ल अर्को एकजना पनि निस्क्यो, ल ठिक छ दुईजना। ल हस् फेरि भन्छु, यता नबुझ्नेले मात्रै होइन, अरूले हेर्नु परेन, अरूले तलको यो क्वेसन ल ट्राई गर्दै गर्नु है अरूले। ल यति, ल मैले क्वेसन देखाएँ, ट्राई गर्नु। ल यो गरिसक्नेले है, गरिसक्नेले यो पनि ट्राई गर्दै गर्नु। ल ल क्वेसन स्क्रिनसट गरिहाल्यो, ल ठ्याक्क गरिहाल्यो। ल अब यता हेर्नु, नबुझ्ने साथीले यता हेर्नु, कम्प्युटर बेचेको, कम्प्युटर के गरेको? बेचेको। कम्प्युटर के हो? एसेट्स। इन के आउट? बेच्दाखेरि आउट, आउट छ भने कहाँ? माइनस। कम्प्युटर भने के हो? एसेट्स, एसेट्स। अनि कम्प्युटर आउट, यहीँ माइनस। अनि कम्प्युटर बेचेपछि पैसा आउनु परेन हामीलाई बिजनेसलाई? कसले बेचेको? यही बिजनेसले बेचेको, यसरी बेचेको, बेच्दाखेरि पैसा आउनु परेन? आइ पनि रहेछ यहाँ।
पैसा आयो भनेर कसरी थाहा पाउने? किनभने क्वेसनले के भनेको छ? मान्छेको नाम त दिएको छ, तर के भनेको छ? अन क्यास भनेको छ। अन क्यासको मिनिङ के हो? पैसा लियो भने हो। यदि यहाँ क्यास नभएको भए, यो क्यास नभनेको भए चाहिँ लिन बाँकी हुन्थ्यो। लिन बाँकी हुन्थ्यो भने यहाँ मान्छेको नाम लेख्नु पर्थ्यो, लिन बाँकी भनेर लेख्नु पर्थ्यो। त्यसैले लिइसकेको छ। क्यास लियो, क्यास पनि एसेट्स, कम्प्युटर पनि एसेट्स, दुइटै, एउटा एसेट्स माइनस, एउटा assets plus. Computer out, cash in. आउटको meaning minus, इनको मिनिङ प्लस। ल, अरू क्वेसनमा जाउँ। लास्ट एउटा क्वेसन छ, एउटा लास्ट के छ? Commission receive for rupees 1000। ल, अब यहाँ भन्नु पर्यो, अब यहाँ साथीले भन्नु पर्यो, यो कमिसन रिसिभ के हो? मलाई त्यति मात्रै भन्नु, कमिसन रिसिभ के हो? कमिसन रिसिभ अब मैले पिक्चरमा देखाउँदिनँ ल, पिक्चरमा पक्कै भन्नुपर्छ जस्तो लाग्दैन मलाई। अब यो कम्प्युटर के भन्छ यो उयो भने के त भन्नु त? कमिसन भने के? यो कमिसन रिसिभ भनेको छ नि, यो के हो? यो केमा पर्छ? Income, expenses, capital, assets, liabilities केमा पर्छ भन्नु ल, भन्नु त। कमिसन रिसिभ छ, केमा पर्छ? केमा पर्छ सर? यो इन्कम हो। लु कति गजब। ल यहाँ एकजना साथीले कमिसन भने एसेट्स भन्नुभयो, एसेट्स हो र कमिसन रिसिभ? कमिसन मात्रै, कमिसन मात्रै, कमिसन मात्रै के हो? कमिसन रिसिभ मात्रै के हो? इन्कम हो, इन्कम हो, इन्कम हो, सही हो, एकदमै इन्कम हो। मैले अस्ति पढाउँदाखेरि अकाउन्टिङ त्यो के भन्छ टर्मिनोलोजी पढाउँदाखेरि भने होइन, रिसिभ्ड आयो भने के हुन्छ? इन्कम हुन्छ भने त यस हो, ठिक, सबैजनाले इन्कम भन्नुभयो। एकजनाले चाहिँ एसेट्स भन्नुभएको छ, उहाँहरूले सम्झिनु होला है। गुड्स कस्टिङ, ओके ओके, ल ल पछि है, एकैछिन पछि तपाईँले यहाँ अब त्यो आउँदैछ, अर्को क्वेसनमा आउँदैछौँ हामी। ल हेर्नुहोस् है, यहाँ एकचोटि हेर्नुहोस् है। ल हेर्नु त, कमिसन रिसिभ्डको मिनिङ, कमिसन रिसिभ आफैमा यो इन्कम हो, यो इन्कम भइहाल्यो। अनि यो क्यास के हो त? कमिसन भनेर के लिने हो? क्यास लिने हो। त्यसो भए क्यास फेरि के हो त? क्यास एसेट्स हो। अब त्यसो भए पिक्चरमै देखाउनु पर्ने भयो नि त, नबुझेपछि त। ल अब यहाँ पिक्चर हेर्नु, कमिसन रिसिभ गर्यो, कोबाट रिसिभ गर्यो हामीलाई थाहा छैन, तर कमिसन रिसिभ भनेको छ। अब एउटा पिक्चर चाहिँ बनाइराखौँ, यो एउटा धुन्धुकारीबाट के गर्यो? कमिसन लियो। यसरी कमिसन भनेर कमिसन अनि के भनेको छ? रिसिप्ट भनेको छ। कमिसन रिसिभ आफैमा यो इन्कम हो। किन इन्कम? रिसिभ्ड आयो भने इन्कम हुन्छ भनेको छ। अनि कमिसन भनेर के लिने हो? कमिसन भनेर के लिने हो? क्यास लिने होइन? कमिसन भनेर क्यास लिने होइन? कमिसन आफैमा इन्कम हो, यो कमिसन चाहिँ इन्कम हो, तर क्यास चाहिँ फेरि के हो? एसेट्स होइन? हो। त्यसैले अब यहाँ क्वेसनको आन्सर के हुन्छ त? त्यसैले यहाँ के हुने भयो? यसरी बी नम्बर 1 कति हो यो क्वेसन? Date 16, okay 16 16। Commission के भन्ने? कमिसन रिसिभ्ड भन्ने। कमिसन क्वेसन सार्ने है, क्वेसन सार्ने, कमिसन रिसिभ भन्ने हो। झट्ट क्वेसन मात्र सार्ने, कमिसन रिसिभ्ड। ओके ल, कमिसन केमा पर्छ अरे? इन्कम। ल इन्कम केसँग ट्रिट गर्छौँ हामीले? इन्कम हामी क्यापिटलसँग ट्रिट गर्ने, इन्कम क्यापिटलसँग प्लस भनेर अस्ति भनेको छु। नबुझ्ने साथीहरूले अस्तिको नोट कपी पल्टाएर हेर्नु है। ल कमिसन भन्ने बित्तिकै केमा पर्यो? इन्कम पर्यो। कमिसन रिसिप्ट मैले सर्ट फर्ममा लेखिदिएको छु है यहाँ। कमिसन रिसिप्ट, कमिसन भनेर कति आएको छ? कमिसन भनेर 1000 आएको छ। ल कमिसन भनेर 1000 आयो, कमिसन भनेर 1000 आएको छ। अब कमिसन भनेर 1000 आउनुको मिनिङ के? मिनिङ के? कमिसन भनेर के आउने हो? क्यास आउने हो। क्यास त फेरि केमा पर्छ? एसेट्समा पर्छ। अब क्यास इन कि आउट? इन। कमिसन भनेर लिएपछि क्यास इन भएन, इनको मिनिङ प्लस, बुझ्यो? ल कमिसन भनेको इन्कम हो। इन्कम हामी केसँग माइनस प्लस गर्छौँ त? क्यापिटलसँग प्लस गर्छौँ। ल इक्वेसन निकाल्नु, अब इक्वेसन निकाल्नु त। लास्ट इक्वेसन जस्तो छ यो त होइन? Okay last equation, okay last equation, last equation, अन्तिम इक्वेसन। अन्तिम इक्वेसन कति आउँछ? 36,000 एसेट्स, फेरि कति हो त यहाँ? 32,000, 31,000 assets, sorry capital, 31,000 के हो त? क्यापिटल। त्यसो भए लाइबिलिटिज कति हो? 5,000 गरेर यसरी सक्यो। ल अघि बनाइराख्ने साथीहरूले कतिजनाले मिलाउनु भयो भन्नु त? सर मैले मिलाएँ भनेर भन्नु त।
कतिजनाले मिलाउनु? कतिजनाले मिलाउनु? कि मैले यहाँ क्यालकुलेसन रङ त गरेको छैन नि, हेर्नुहोस् है, कहिलेकाहीँ यो दिमागले त फेरि काम गर्दैन त, यो प्लस माइनस त फेरि है, प्लस माइनस चाहिँ झुकिन सक्छ। कतिजनाले मिलाउनु भयो? मेरो मिल्यो सर, वाउ कति गजब, कस्तो खुसीको खबर हौ। ल मैले मिलाएँ सर, मैले मिल्यो सर, आहा सबजनाले बुझ्नुभएको है। अर्को क्वेसन, हस् अर्को क्वेसनै गर्ने नै अर्को क्वेसन हो भने जाने नै अर्को क्वेसन, यो बुझ्यो भने त अर्को क्वेसनमै जाने हो। नबुझ्ने कोही छ भने सर मैले बुझेन भन्नु त बिग्रियो। लौ न रविन्द्र धान के हो भने बिग्रियो रे, अलिक मिस्टेक। ल अब त अलिक होइन पुरै मिस्टेक नगर्नु है। अब सर मेरो एउटाले मिस्टेक भयो, ल त्यस्तो हुन्छ। अब त आयो नि होइन, अब त आउँछ होला नि, अब त आयो नि। त्यही भएर साथी हो फेरि यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई सुन्नुहोस् है, यो अकाउन्ट भन्ने चिज, ओहो एकचोटि रे फेरि को साथी हो, एकचोटि काजल सिंह, ओके हस् हस् काजल मिस, हस् एकचोटि म भन्छु, तर सुन्नु, तर मेरो कुरा एकछिन एकछिन च्याट नगर्नुहोस् है, एकैछिन एकैछिन। तपाईँले के बुझ्नुपर्छ भने नि, यो अकाउन्ट सब्जेक्ट तपाईँले जसले हेरेर मात्रै पढ्नु भएको छ नि, ती साथीलाई भन्छु दैवले नलैजाओस्। भनाइको मतलब के हो भने नि, तपाईँ अकाउन्ट सब्जेक्ट हेरेर अर्काले गरेको यसो हेरेर मात्रै गर्नुभयो भने, आफैले गरिएको छैन हेरेर मात्रै गर्नुहुन्छ भने तपाईँले 10 वर्ष हेरे पनि यो हिसाब सिक्दैन। कुरा यति बुझ्नु। त्यसैले आफूले जानेको कुरा जानी र नजाने पनि गर्नु पर्यो, ट्राई गर्नु पर्यो। मिस्टेक हुन्छ, मिस्टेकबाट त सिक्ने हो। त्यसैले ट्राई चाहिँ गर्नुहोस् है साथी हो, ट्राई गर्नु, आफैले गर्न चाहिँ नबिर्सिने। हेरेर म्याथ कहिले पढिँदैन, जिन्दगीमा सिकिँदैन अकाउन्ट हेरेर। ओके ओके होइन सर बनाएको देखाएको नि, ओके हस् हस्, ए हो र, ल ल ल ल, मैले त यहाँ तपाईँले नबुझेको भनेर पो बिग्रियो भने, ओके हस् ल ठिक छ हस्, ओके अर्को क्वेसन, हस् लु हस् लु अर्कोमा, यस हेर्नु त कति साथीले कुरा बुझ्नु भएको रहेछ। लु अर्को क्वेसन, अर्को क्वेसन अलिकति फेरि लेभल बढाइरहेको छु म, हेर्नु त हिजोदेखि अलिकति लेभल बढाइरहेको छु, झनै लेभल बढाइरहेको छु, झनै लेभल बढाइरहेको छु। हेर्नु त तपाईँले यतिको डिटेलमा तपाईँले दिइरहेको छु नि, क्वेसनमा आफैले यहाँ टाइप गरिरहेको छु, यहीँको ठाउँको ठाउँ क्वेसन बनाइरहेको छु, ठाउँको ठाउँ आन्सर बनाइरहेको छु होइन। ल तपाईँले यहाँ के गाह्रो भइरहेछ भने नि, तपाईँलाई म जहाँसम्म लाग्छ तपाईँलाई यो बी र सीको क्वेसन चाहिँ तपाईँलाई गाह्रो हो, यो बी र सीको क्वेसन चाहिँ गाह्रो होइन र, बी र सीको क्वेसन चाहिँ गाह्रो हो। ल अब यो ए र डी को त गर्नु सक्नुपर्छ, ए र डी को त पक्कै गर्नु सक्नुपर्छ। तपाईँलाई यहाँ दुईटा क्वेसन चाहिँ अलिकति फेरि लेभल बढाइदिएको छु। ल अब त्यसो भए सुरु गरौँ, सुरु गरौँ। सुरु गर्नका लागि तपाईँहरूले गर्दै गर्नु है त यो क्वेसन। ल फेरि भर्खर गरिसक्नेले गर्ने पनि यसो गर्दै गर्नु, ट्राई गर्ने, ट्राई गर्ने। नजानेको कुरा चाहिँ यहाँ मैले गरेको हेर्ने हो क्या, नजानेको कुरा चाहिँ। ल अनि आफूले पनि गर्दै गर्ने। टक्क म पनि फर्मेट बनाउँदै गर्छु। ल फर्मेट ट्याक्क बनाइहालौँ त साथी हो, बनाइहालौँ है, फर्मेट बनाउनै हालौँ। अब फेरि यो अकाउन्टमा जसले फर्मेट बनाउन अल्छी गर्छ नि ती मान्छे अकाउन्ट नपढ्दा हुन्छ, अहिलेदेखि नै चट्ट छोड्दा हुन्छ। रजिस्ट्रेसन फर्म भर्खर खुल्दैछ क्यारे, तपाईँले छोड्दा हुन्छ। म लाइन नताइकन अकाउन्ट पढ्छु भन्ने साथीले अकाउन्ट अहिले छोड्नुहोस् है साथी हो, अहिले छोड्नु, अहिले छोड्नु, तपाईँले दुःख पाउनुहुन्छ फेरि पछि त पक्कै दुःख पाउनुहुन्छ है। त्यसैले तपाईँले ध्यान दिनु, यो कुरा चाहिँ बुझ्नु, दिमागमा राखिहाल्नु पहिला। ल फर्मेट तान्न अल्छी गर्ने साथीहरूले चाहिँ अकाउन्ट सब्जेक्ट नपढ्दा हुन्छ। जसले इरेजर पेन्सिल चलाइराख्नु भएको छैन त्यो मान्छेले पनि अकाउन्ट सब्जेक्ट छोड्दा हुन्छ भन्छु है मैले चाहिँ। फेरि अब यो कुरा यसो भन्दाखेरि कोही साथीलाई चित्त दुख्या छ भने दुखिराख्नु, अब मैले के गर्नु त होइन, भएको कुरा भनिदिएँ मैले। ल मेरो त फर्मेट रेडी भयो साथी हो, मेरो त फर्मेट रेडी भयो। म त फेरि एकैछिन बनाउँछु त, यहाँ कम्ता सजिलो छ र मलाई त बनाउनलाई त फेरि। ल अकाउन्टै इक्वेसन फर्मेट त फेरि यही हो होइन र। क्वेसन अब सुरुको क्वेसन त मैले केही पनि नभनिकन स्वाइँ स्वाइँ गर्छु, स्वाइँ स्वाइँ गर्छु है साथी हो, स्वाइँ स्वाइँ गर्छु। तपाईँलाई मलाई नबुझेको छ भने सर बुझेन भन्नु है त। ए नम्बरको ल म केही पनि नभनिकन तपाईँहरूलाई यहाँ ठ्याट्ट गर्छु, आउँछ कि आउँदैन है त, हेरौँ है त। Okay, started business with cash balance. यस्तो सजिलो क्वेसन त यार संसारमा हुँदैन होला। Okay, started business with cash balance. Okay, started business with cash balance. अब चाहिँ पैसा मात्रै लिएर बिजनेस सुरु गर्यो। क्यास भन्ने बित्तिकै केमा पर्छ?
एसेट्समा पर्छ, होइन? कतिको क्यास हो त? ओहो, 50,000को। इन कि आउट? बिजनेसमा लगानी गर्नुको मिनिङ इन, 50,000। ओके, 50,000 क्यास। अनि जति बिजनेस मैले के भनेको छु, स्टार्टेड बिजनेसमा के लुक्या हुन्छ? क्यापिटल लुक्या हुन्छ। कति इन्भेस्ट गरेको क्यापिटल? 50,000को। त्यसैले क्यापिटल कति छ? 50,000 हो। लायबिलिटी तिर्न बाँकी छ? छैन। ल, अब इक्वेसन निकाल्नु, इक्वेसन निकाल्नु, इक्वेसन चिटिक्क पारेर निकाल्नु। इक्वेसन निकाल्नुभन्दा पहिला हामी के गर्छौँ त? लाइन तान्छौँ यसरी। के भन्नु पर्यो? सुरुको इक्वेसन भएको हुनाले बिगिनिङ के भन्नु पर्यो? इक्वेसन भन्नु पर्यो, होइन र? ल, कति आउँछ बिगिनिङ इक्वेसन? एउटा 50,000 छ, एसेट्स 50,000, क्यापिटल पनि कति त? 50,000, होइन र? लायबिलिटी छ? छैन। लु, नबुझेको छ त यो? नबुझ्ने साथी कोही छ? ओके, बुझ्यो? Yes or no? Yes or no? Yes or no? Yes, yes. ल, फेरि नो भने एकजना साथीले। हे भगवान, हे भगवान, हे भगवान, अर्को पनि आयो फेरि नो भन्ने। तिनजना भइसक्यो। हे भगवान, हे भगवान, के गरौँ मैले अब? अब फेरि पिक्चरै बुझाउनु पर्यो त्यसो भए। ठिकै छ, त्यही बुझाउनलाई बस्या हो। ओके, ल हेर्नु त। ए साथी, ए साथी, को हो यो नो भन्ने साथी? ए साथी, यता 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 एकैछिन है त। यो नो भन्ने साथी को रहेछ त? म एकचोटि पत्ता लगाइहाल्नु पर्यो, पर्खनुहोस्। ओके है, ओके, आर्य सातर्डे पाटेल, के हो भने नाम अलिक बिर्सिन। ओके, मनोज परी, ओके मनोज परी। ओके, ल यी साथीले सुन्नुहोस् है त। ए साथी हो राहुल महतो। यति साथीले, उहाँ साथी आज मात्रै जोइन भएको हो कि के हो जस्तो लाग्न थाल्यो है मलाई चाहिँ अब चाहिँ। आज मात्रै हो, आज मात्रै हो। ल ठिकै छ। नबुझ्ने साथीले यसो हेर्नु न, यी हेर्ने है, यो बिजनेस सुरु गरेको, यो बिजनेस सुरु गरेको, बिजनेस के लगानी गरे? क्यास लगानी गरे, क्यास लगानी गरेको होइन। अनि यो क्यास केमा पर्छ? एसेट्समा पर्छ। के भएको छ बिजनेसमा? इन भएको छ। इनको मिनिङ के हो? प्लस। अनि के त? क्यास भनेको एसेट्स हो। अनि बिजनेस सुरु गर्दाखेरि इन्भेस्ट गरेको जति पनि क्यास, क्यापिटल, एसेट्स, त्यसको टोटल हामी के भन्छौँ? त्यसलाई क्यापिटल भन्छौँ। त्यसैले क्यापिटल कति छ यहाँ? 50,000 छ। यति त हो बुझ्ने, होइन र? क्यास भनेको एसेट्स हो, बिजनेसमा इन भएको छ, त्यसैले प्लस, होइन, प्लस। अनि बिजनेस इस्टाब्लिस गर्दाखेरि इन्भेस्ट गरेको टोटल अमाउन्ट कति छ त? 50,000को टोटल अमाउन्ट छ। त्यो 50,000 नै के हुन्छ? क्यापिटल हुन्छ भन्ने। ल अब अर्को क्वेसनमा जाउँ है त। Furniture sold costing rupees 10,000 for rupees 9,000 भनेछ। ओके, हेर्नु त, अब यहाँ बुझ्नु पर्यो। हेर्नुहोस् है एउटा कुरा फेरि, जसरी मैले अस्ति के भनेको थिएँ, अस्ति के भने यो टिपेर राख्नु ल, कपीको टुप्पोतिर कता कतातिर हो। सुन्नुहोस् है, यो स्टार्टेड भनेको ठाउँमा स्टार्टेड होइन, कमेन्स्ड, कमेन्स्ड बिजनेस भनेको ठाउँमा के लुक्या हुन्छ भनेको थियो। अब यो ह्यान्डराइटिङ बुझेन होला कर्सिभ लेख्दाखेरि, के भगवान फेरि गाह्रो पो छ त हौ मलाई त। स्टार्टेड अथवा कमेन्स्ड बिजनेस भन्यो भने त्यहाँ के लुक्या हुन्छ? त्यहाँ लुकेको हुन्छ क्यापिटल हो। यसको आधारमा अघि मैले यहाँ क्यापिटल कति लेख्या हो? 50,000 लेखेको। त्यसै गरी यहाँ एउटा नयाँ वर्ड आयो आज, कस्टिङ भन्ने वर्ड। यो कस्टिङ भन्ने शब्दमा हेर्नुहोस् है, कहिलेकाहीँ कस्टिङ पनि भन्छ, कहिलेकाहीँ के भन्छ, बुक भ्यालु पनि भन्छ। हो, यो बुक भ्यालु भित्र लुकेको हुन्छ कि त प्रफिट कि त लस लुकेको हुन्छ। बुझ्नुहोस्, बुझ्नुहोस्, ट्रिक हो यस्ता कुराहरू। ल, कस्टिङको ठाउँमा के लुक्या हुन्छ? यसरी कस्टिङ। ल, यी 10,000 पर्ने कस्ट पर्ने गुड्स फर्निचर बेचेको कतिमा बेचेको छ? 9,000मा भनेको छ यसले। भनेर क्वेसन हो कि होइन? अब हेर्नु त, कस्टिङमा के लुक्या हुन्छ भनेको छ? कि त प्रफिट हुन्छ कि त लस हुन्छ। ल मलाई भन्नु, अब यहाँ प्रफिट छ कि लस छ? 10,000 पर्ने फर्निचरलाई 9,000मा बेच्यो भनेको छ। Sold costing of furniture 10,000 on 9,000 भनेको छ। ल, प्रफिट छ कि लस छ? ल भन्नु, प्रफिट छ कि लस छ? अब यहाँ खोइ खोइ त चाटोस्, ए यहाँ रहेछ। प्रफिट छ कि लस छ? सर लस छ, हो लस छ। बुझ्नुभयो कसरी लस भनेर थाहा भयो? कसरी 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 थाहा पाउनुभयो? डिस्काउन्ट किन भन्दैन सर? हे साथी हो, डिस्काउन्टको कुरा आउँदैछ, पख्नु। डिस्काउन्ट हुनका लागि ल त्यो पनि लेखिदिन्छु नि त है, डिस्काउन्ट हुनका लागि पख्नुहोस् है त। डिस्काउन्ट हो, सोल्ड गर्दा भएर सोल्ड गर्दाखेरि पनि हो। अनि अर्को कुरा के हो भने साथी हो, अर्को कुरा त्यो कस्टिङ वर्ड यस्तो यस्तो कस्टिङमा भ्यालु, बुक भ्यालु भन्ने शब्दमा चाहिँ के लुकेको हुन्छ भने, लुकेको हुन्छ यहाँ प्रफिट कि त लस हुन्छ। डिस्काउन्ट हुनुको लागि यता ओ यो डिस्काउन्ट भन्ने साथी। Okay, you who can see your message. Okay, तपाईँले यहाँ हेर्नुहोस् है त, यो सर डिस्काउन्ट होइन र भन्ने साथीले यता सुन्नु ल। डिस्काउन्ट हुनुलाई पनि क्लु छ फेरि अर्को, हेर्नु त यहाँ फेरि लेखिदिन्छु। यो डिस्काउन्ट हुनुको लागि क्वेसनमा सेटल्ड हुनु पर्यो, सेटलमेन्ट हुनु पर्यो हैन, सेटलमेन्ट हुनु पर्यो हो। यस्तोमा चाहिँ बल्ल के लुक्या हुन्छ? डिस्काउन्ट लुकेको हुन्छ साथी हो। तपाईँलाई म त ट्रिक त खतरा दिन्छु त फेरि। सेटलमेन्टमा डिस्काउन्ट लुकेको हुन्छ, कस्टिङ बुक भ्यालुमा प्रफिट एन्ड लस लुकेको हुन्छ, स्टार्टेड अथवा कमेन्स बिजनेसमा क्यापिटल लुकेको हुन्छ। कसो कुरा बुझ्नुभयो? त्यसैले यसमा के छ ल अब हेर्नुहोस् है पिक्चर, म एकचोटि पिक्चर फेरि यो बुझाइदिन्छु तपाईँहरूलाई, यो बुझाइहाल्छु है त। ल क्वेसन हेर्नु त, जस्तो यो एकजना मान्छे छ, एकजना मान्छेलाई हामीले यसरी फर्निचर सोल्ड गरेको छ है, सोल्ड फर्निचर भनेको छ क्या, यसरी ढ्याक्कसँग रे। फर्निचर के भयो? फर्निचर के हो? एसेट्स आउट भयो सर भन्नु न हौ, के गर्नु आवाज छैन, आउट भएको छ होइन त, फर्निचर सोल्ड आउट भएको छ। अनि कति हजारको फर्निचर आउट भएको? 10,000 पर्ने फर्निचर आउट। अनि पैसा कति ल्याएछ यहाँ? 9,000। पैसा चाहिँ लिने बेलामा कति? 9,000 चाहिँ क्यास आयो होइन र? 10,000 फर्निचर बेचेर 9,000 क्यासमा बेच्यो भनेको छ त्यसले, क्यासमा त भनेको छैन, बुझ्नु पर्यो हामीले यो क्यासमा हो भने बुझ्नु पर्यो होइन। त्यसैले अब हेर्नु त, फर्निचर पनि केमा पर्यो? एसेट्समा पर्यो। क्यास पनि केमा पर्यो? एसेट्समा पर्यो। अनि फर्निचर 10,000 दिएर 9,000 क्यास लिएपछि अनि बिचमा यहाँ लस भएन हामीलाई, लस भएन र? लस कति छ? 1,000 रुपियाँ लस छ। कसो कुरा बुझ्यो? अब यहाँ क्वेसन अब ट्याक्कले सार्ने त हो, अब त यति बुझेपछि त के भन्नु पर्यो? बी नम्बरमा क्वेसन के भनेको थियो अरे? Okay, furniture sold, okay on furniture sold on केमा बेचेको? लसमा हो नि, सोल्ड अन लस भन्नु पर्यो हैन। ल फर्निचर केमा पर्छ? एसेट्समा पर्छ, फर्निचर एसेट्समा पर्छ। फर्निचर इन कि आउट? आउट, यी बेच्नुको मिल्दा आउट, 10,000 को फर्निचर आउट, त्यसैले त हो माइनस हैन आउट। अनि क्यास आयो फेरि यहाँ, क्यास के हो त? क्यास पनि एसेट्स, क्यास के हो? एसेट्स। कति हजार क्यास आयो हामीलाई? 9,000 क्यास आयो। इन कि आउट? एसेट्स इन, त्यसैले प्लस। अब ल भन्नु प्रफिट त्यो लसलाई कहाँ ट्रिट गर्ने होला? कसले भन्ने? त्यो लसलाई कहाँ ट्रिट गर्ने? लसलाई कहाँ राख्ने? लसलाई कहाँ राख्ने? खोइ भन्नु। क्यापिटलमा हो, यस क्यापिटलमा, क्यापिटलमा, क्यापिटलमा हो, क्यापिटलमा, ठिक। ऊ एकजना साथीले होइट होइट रूपेश साथी, ए हो भएन नि हो, अस्ति पढेको भएको छैन, यो त लाइबिलिटिज होइन नि हो साथी। ल हौ त कोही त यहाँ आन्सरै देखाइसक्नुभयो, आन्सरै देखाइसक्नुभयो कोही साथी। ल धन्यवाद है त्यो आन्सर देखाउने साथीहरूलाई एकदमै है। लस, प्रफिट, इन्कम, एक्सपेन्सेसलाई क्यापिटलसँग ट्रिट गर्ने भनेको छु। लस भनेको घट्नु हो, त्यसैले घटाइदेऊ लस कति? 1000 लस। यी यसरी लस माइनस गर्ने क्यापिटलसँग। तिर्न बाँकी छ र क्यापिटल हुनको लागि छैन नि, किन उता क्यापिटल भने त साथी हो, क्यापिटल किन भनिदिए त है, बर्बाद हुन्छ त होइन र। ल ट्याक्क क्वेसन नबुझ्ने, अब नबुझ्ने कोही छ? बुझ्नुभयो? यस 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 भन्नु, यस बुझ्नुभयो? बुझ्नुभयो? Yes, okay, yes yes yes. ल गजब, कति गजब, आहा यस्तो कानै पवित्र भयो त हो यो यस भनेको सुन्दाखेरि होइन र? कानै पवित्र भयो मलाई, लौ न गजब, yes, okay, thank you so much. अब अर्कोमा जाउँ, अब अर्कोमा जाउँ। अब इक्वेसन अर्कोमा त इक्वेसन निकालेको छैन, अर्कोमा कहाँ जाने र? इक्वेसन निकाल्यो ल त ल साथी हो, इक्वेसन निकालौँ अरू। ए कुन इक्वेसन हो यो? ल होइन, ताल त बोल्दा बोल्दै यस्तो हुन्छ फेरि। के न्यू इक्वेसन भन्नु परेन? न्यू इक्वेसन भन्नु पर्यो। न्यू इक्वेसन कति त? कसरी निकाल्ने? यी प्रिभियस 50,000 छ, 10,000 माइनस 40,000, 40,000 फेरि 9,000 प्लस कति? कति? 49,000 होइन र? 49,000 आयो।
क्यापिटलमा कति? क्यापिटल पनि 49,000, ल्याबिलिटिज शून्य। आहा, कति गजब है। ल, अब सी नम्बर जाउँ, सी नम्बर जाउँ। फेरि सी नम्बर एकदमै क्वेसन डिफिकल्टिज हो। यो क्वेसनले कसले बुझ्नुभयो कुनी, बुझ्नु भएको छ छैन कुनी, ठिकै छ, तैपनि म लेखिदिन्छु यहाँ। अब यहाँ मलाई भन्नु पर्यो, मैले अन्डरलाइन गर्छु, एसेट्स र ल्याबिलिटिज भन्नु पर्यो मलाई। म अन्डरलाइन गर्छु, एसेट्स र ल्याबिलिटिज भन्नु पर्यो मलाई। एसेट्स, ल्याबिलिटिज, क्यापिटल के के हो भन्नु पर्यो है। म अन्डरलाइन गर्छु यहाँ, अन्डरलाइन, अन्डरलाइन। यो पेड रेन्ट के हो? अनि पेड रेन्ट भनेर 30,000, 3,000 तिरेको छ होइन? अनि स्टिल पेएबल भनेको छ। ल, यति यति के हो? तिनवटा कुरा मैले अन्डरलाइन गरेको छु। ल भनौँ साथी हो, के होला त यो? मैले अन्डरलाइन गरेको के केमा पर्छ? Assets, income, expenses, capital, liabilities के केमा पर्छ पहिला भन्नु, अनि मात्रै म क्वेसन बुझाउँछु। ल भन्नु, कतिजनाले भन्नुहुन्छ? एकचोटि अरू बुझाउनु न बीको। हस्, एकछिन ल, यहाँ यसमा यो क्वेसनमा हामी गइगयौँ एकैछिन है त। पेबल चाहिँ लायबिलिटी सही भन्यो, एक्सपेन्सेस पनि छ, यस, क्यापिटल लायबिलिटी छ, ठिक छ। के हो क्यापिटलमा के छ? हो, एक्सपेन्सेस छ, स्टिल क्यापिटल हो। आहा, स्टिल क्यापिटल भनिदियो होइन एकजना साथीले। हो, एकजना साथीले भन्यो रेन्ट पेड एक्सपेन्सेस हो त। कति गजबको आन्सर दिनुभयो यार, सही, रेन्ट पेड एक्सपेन्सेस हो सर, त्यसैले रेन्ट पेडलाई हामी क्यापिटलमा माइनस गर्छौँ, ठिक छ। लायबिलिटिज, एक्सपेन्सेस, क्यास है, हो, तिनवटा भन्नुभयो, एउटा लायबिलिटी छ, एउटा क्यास छ, एउटा एक्सपेन्सेस भन्नुभयो हो। ओके, पेबल लायबिलिटिज, ल ठिक छ। ल म क्वेसन बुझाउँछु ल फेरि, नबुझ्नुहोस्, बुझ्नु। तपाईँले घरपेटीलाई अथवा कसलाई मान्नु रेन्ट तिर्नु भएछ, हेर्नुहोस् है, ध्यान दिनुहोस् है, पहिला ध्यान दिनुहोस् ल, क्वेसन बुझ्नुहोस् है पहिला। जस्तो मानौ यो हाम्रो यो धुन्धुकारी, यहाँ एकजना मैले फोटो बनाइरहेको छु होइन, यो मान्छे यो हाम्रो बिजनेसको के हो? मालिक, मतलब साउजी, घरको मालिक, घर मालिक, यो घर हामीले भाडा दिएको। अनि यो मान्छेलाई हामी के गर्यौँ त? रेन्ट तिर्यौँ रे क्या, यसरी रेन्ट पे गर्यौँ, रेन्ट पे गरेछ। रेन्ट पेड भनेर कति तिरेको छ? रेन्ट पेड भनेर 3,000 तिरेको छ। यी यो रेन्ट पेड भनेको खर्च हो, पेड भन्ने बित्तिकै एक्सपेन्सेस, यो एक्सपेन्सेसमा परिगयो होइन र? अनि यो 3,000 के हो त? 3,000 क्यास होइन, क्यास होइन, क्यास भने के हो त? एसेट्स हो। तर पछाडि के भनेको छ? स्टिल पेएबल भनेको अझै तिर्न बाँकी छ। पेएबल कति तिर्न बाँकी? 2,000 रुपियाँ तिर्न अझै बाँकी छ भनेको थियो। तिर्न बाँकी पैसा केमा पर्छ? यो साहुलाई अझै तिर्न बाँकी पैसा रे है, 3,000 तिरिसक्यो, 2,000 अझै तिर्न बाँकी भनेको छ। त्यसैले यो पेएबल भन्ने शब्द यति चाहिँ केमा पर्छ? लाइबिलिटिजमा पर्छ, बुझ्नु पर्यो। त्यसो भए मलाई भन्नु त, जम्मा रेन्ट कति तिर्नु रहेछ हामीले? जम्मा साहुलाई तिर्नुपर्ने रेन्ट कति हो? तिर्नुपर्ने कति रहेछ? एकदमै 5,000 रेन्ट तिर्नु रहेछ। यहीँबाट हेर्नु त, यी किन 3,000 तिरिसकेको होइन, 2,000 तिर्न बाँकी, जम्मा रेन्ट कति तिर्नुपर्ने रहेछ? जम्मा रेन्ट चाहिँ कति रहेछ? जम्मा रेन्ट 5,000 रहेछ। 5,000 मध्ये 3,000 तिर्यो, 2,000 तिर्न बाँकी भनेको। त्यसैले जम्मा जम्मी रेन्ट 3,000 खर्च भइसकेको रहेछ, त्यसैले नतिरेको, खर्च त भइसक्यो, खर्च भइसक्यो, तर तिरेको नतिरेको मात्रै हो है। त्यसैले जम्मा जम्मी रेन्ट खर्च कति भयो? 5,000 भइसकेको रहेछ होइन, अनि 2,000 चाहिँ तिर्न बाँकी। अब यहाँ क्वेसन, अब मैले गरेको हेर्नु, नबुझेको छ भने देखा जाएगा, फेरि हेरौँला नि त के भयो र होइन र। ओके ओके, ल अब यहाँ के भनेको छ? Rent paid and still payable, अझै तिर्न बाँकी छ। अब मलाई भन्नु रेन्ट केमा पर्छ? रेन्ट त एक्सपेन्सेस हो, एक्सपेन्सेस केमा पर्छ? क्यापिटलमा माइनस गर्छ एक्सपेन्सेस। जम्मा रेन्ट कति रहेछ? 5,000 माइनस एक्सपेन्सेस भनेको माइनस 5,000। अब यो बुझ्दैन है साथी हो, यो अलिक हाई लेभल क्वेसन हो। 5,000 रेन्ट तिर्नु बाँकी रहेछ, तिर्नु रहेछ, त्यसमध्ये 5,000 मध्ये 3,000 तिर्यो क्यास, तिर्यो 3,000 तिर्यो क्यास भने केमा पर्छ? एसेट्समा। तिर्नुको मिनिङ आउट, क्यास आउट। अझै तिर्न बाँकी पैसा थपियो कति? 2,000। स्टिल पेएबल, तिर्न बाँकी रेन्ट, पेएबल रेन्ट केमा पर्छ? लायबिलिटिजमा पर्छ। कति रुपियाँ? 2,000 तिर्न बाँकी थपियो। ल, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? Yes or no? यस। अरू एकचोटि भन्नुहुन्छ होला फेरि यहाँ साथीहरूले। तर रेन्ट हुन्न कि होला sir, can you idea? Okay, कोही छ? न ल, यो चाहिँ बुझ्दैन भन्ने कुरा मलाई थाहा छ, धेरैजनाले बुझ्दैन भन्ने कुरा मलाई थाहा छ। ओके, धेरैजनाले बुझ्दैन भन्ने कुरा थाहा छ, त्यही भएर मैले अघि नै भनेको छु ध्यान दिएर सुन्नुहोस् है भनेर। ल, 50% स्टुडेन्टले त बुझिसक्नु भएको छ, धेरैजनाले बुझ्नु भएको छ है, धेरैजना 50% मात्र यहाँ 70% स्टुडेन्टले बुझिसक्नु भएको छ। नबुझ्ने साथीले फेरि यहाँ क्वेसन बुझाइदिन्छु। अब क्वेसन बुझाएको छैन भने, कसले बुझाएको छैन भने नि त्यो पेबल भन्ने शब्द तपाईँले चिन्नु भएन, उहाँ साथीले बुझ्नु भएको छैन। ल फेरि भन्छु, फेरि भन्छु, फेरि भन्छु है, फेरि भन्छु, फेरि भन्छु, फेरि भन्छु है। यहाँ मेटेँ मैले मेटेँ। ल अब सुन्नुहोस् है त फेरि। तपाईँले रेन्ट तिर्नुभयो, कति तिरेको रेन्ट? रेन्ट कति तिरेको? 3000। क्यास त आउट गइसक्यो, क्यास 3000, क्यास आउट गइसक्यो। यी रेन्ट भनेर क्यास आउट 3000 गइसक्यो, पेड भइसक्यो, क्यास पेड भइसक्यो, रेन्ट पेड भनेर क्यास 3000 गइसक्यो। अझै साहुलाई 2000 तिर्न बाँकी भने होइन, बाँकी उयो साहुलाई तिरिसक्यो 3000, तिर्न बाँकी अझै 2000 भनेको छ। त्यसो जम्मा रेन्ट कति रहेछ भन्नु न? तिरिसक्यो 3000, तिर्न बाँकी 2000, जम्मा 5000 रेन्ट हो कि होइन? हो कि होइन? हो, जम्मा रेन्ट भने के पर्यो? पेड भन्छ, यो एक्सपेन्सेस हो। एक्सपेन्सेस 5000 या माइनस गरेको बुझेको बुझेन? अब पहिला यो बुझ्नु, 5000 बुझेको बुझेन? तिरिसकेको 3000, तिर्न बाँकी 2000, जम्मा रेन्ट कति हो? 5000। 5000 तिरिसक्यो, सरी 5000 तिर्न बाँकी, जम्मा एक्सपेन्सेस केमा माइनस गर्ने? क्यापिटलमा माइनस गर्ने 5000। अब तिर्न बाँकी पैसा कहाँ राख्ने? लाइबिलिटिज। तिर्न बाँकी पैसा, तिर्न बाँकी 2000, यी लाइबिलिटिज राखेको छु यहाँ। अनि तिरेको कति? 3000 क्यास तिरिसकेको, यहाँ 3000 क्यास राखेको छु। अनि के गरेको छु मैले? धेरै काम गरेको छु नि। तिर्न बाँकी 2000, तिरिसकेको 3000, जम्मा तिर्ने रेन्ट कति रहेछ? एक्सपेन्सेस 5000, क्यापिटलसँग माइनस एक्सपेन्सेस होइन? ल अब यसको इक्वेसन निकालौँ त, इक्वेसन निकालौँ साथी हो। इक्वेसन, न्यू इक्वेसन, ए न्यू होइन होला, यो त लास्ट हो कि हो? हो लास्ट रहेछ है, सरी लास्ट इक्वेसन भन्नु पऱ्यो होइन? ओके लास्ट इक्वेसन भन्नु पऱ्यो। लास्ट इक्वेसन कसरी आउँछ? लास्ट इक्वेसन 49,000मा 393,000 माइनस गर्नु पऱ्यो होइन र? यी योबाट यो माइनस कति आउँछ? 49मा 3 माइनस गर्दा कति हुन्छ हौ? 46 हो होइन? अनि यहाँ 49मा फेरि 5,000 माइनस कति आउँछ? कति हो साथी हो? 44,000 हो, 44,000। अनि यहाँ कति? क्यापिटलमा लाइबिलिटिजमा 2,000। ल यसरी यो यस्तो भयो साथी हो, यो यस्तो भयो। ल यो लास्ट इक्वेसन भनेकोले मैले बन्द गरिदिएँ। ल केही छ बुझ्नुभयो? कुन चाहिँ बुझाउनु पर्यो भन्नु त? अब लास्ट होइन र? हो लास्ट हो, लास्ट हो सर। फाइनल इक्वेसन कुन बुझायो? डीको सर, डीको, ल डीको, डी नम्बरको बाँकी। ओके ल डी नम्बरको, ए डी नम्बर बाँकी छ, पाउनुहोस् है साथी, के हो डी नम्बर सी? ओहो डी नम्बर बाँकी नै रहेछ त। आमामामामा कति हतार मलाई, हे भगवान् के भएको मलाई, कति हतार। यहाँ डी बाँकी नै रहेछ, लास्ट भनेर पाइयो त। Thank you so much साथी हो, thank you so much. यस्तो गरेर हुन्छ, न्यू इक्वेसन हुन्थ्यो त। ल लास्टको अझै छ यहाँ, cash deposit into the bank भनेको छ यहाँ। यी कसले डिपोजिट गरेको? हामीले नै, यही बिजनेसले। कहाँ लगेको? हाम्रै खातामा लगेर जम्मा गरेको होइन र यो क्वेसन होइन र? हो नि। ल अब यो क्वेसन पनि कति सजिलो छ बुझ्नलाई है। मानौ यहाँ एउटा ब्याङ्क बनाइहाल्छु, फेरि म त ब्याङ्क बनाइहाल्छु। हेर्नुहोस् है, यो ब्याङ्क छ एउटा, यो ब्याङ्क हो, ब्याङ्क छ। ब्याङ्कमा हामीले अकाउन्ट खोलेको हुन्छ, ब्याङ्कमा अकाउन्ट खोलेको। अनि हामीले यो बिजनेसले हामीले यहाँबाट यसरी पैसा लगेर डिपोजिट गरे होइन, क्यास डिपोजिटेड गरे होइन त, यसरी डिपोजिट गरेको। अनि यहाँबाट क्यास के भइरहेछ? बिजनेसबाट क्यास आउट भइरहेछ, यो क्यास आउट। तर ब्याङ्कको ब्यालेन्स चाहिँ के भयो फेरि? लगेर जम्मा गरेपछि बढ्दैन ब्याङ्क ब्यालेन्स? ब्याङ्क ब्यालेन्स पनि एसेट्स, क्यास पनि एसेट्स, दुइटै एसेट्स, एउटा बढ्ने एउटा घट्ने। कति सजिलो, कति सजिलो। ल D number, cash deposited इन्टु ब्याङ्क। हस् है, छुट्याएको छ, त्यही डी नम्बर छुट्याएर छ होइन। ल, क्यास भने के हो? क्यास भने एसेट्स, ब्याङ्क भने एसेट्स, ब्याङ्क ब्यालेन्स पनि एसेट्स, क्यास पनि एसेट्स। अब के बढ्यो के घट्यो? क्यास घट्यो होइन, क्यास आउट, आउटको मिनिङ घट्नु हो, क्यास आउट त्यसैले credit sorry minus, cash out त्यसैले माइनस होइन, क्यासलाई माइनस देखाउनु पर्यो। ब्याङ्क ब्यालेन्स बढेको छ त्यसैले प्लस। ल, त्यसैले दुईटै एसेट्स, एउटा क्यास एउटा ब्याङ्क होइन। कति कति हजार हो? ए 1000, ल 1000 1000। ल, ब्याङ्क ब्यालेन्स बढ्यो, क्यास ब्यालेन्स घट्यो, बिजनेसबाट क्यास आउट त्यसैले माइनस। लायबिलिटी छैन, तिर्न बाँकी पैसा पनि छैन, अथवा क्यापिटल पनि छैन, तिर्न बाँकी पैसा पनि छैन। अब चाहिँ लास्ट होला होइन र, लास्ट इक्वेसन। ल, लास्ट इक्वेसन, लास्ट इक्वेसन के छ त? के हुन्छ त अब? 46 को 46 नै हुने भयो होइन र, होइन र? ओके, अर्को 44 हुने भयो, अर्को 2000 हुने भयो। ल, लास्ट इक्वेसन ट्याक्क सकियो। ल ल भन्नु त साथी हो, के छ? बुझ्नुभयो? बुझ्यो कि नै? Yes or no? Yes or no? Homework दिनु सर। सर ए have doubt कि लस क्यापिटलमा कसरी भयो? आमामामा कसरी भयो भने नि, लस भनेकै एक्सपेन्सेस हो क्या साथी, लस भनेकै एक्सपेन्सेस हो। एक्सपेन्सेस लस जहिले क्यापिटलमा माइनस भनेर अस्ति मैले थुप्रो तरिकाले भट्टाएको थिएँ साथी। डाउट भन्नुभयो, ठिक छ, डाउट हुनु नराम्रो कुरा होइन, तर एक्सपेन्सेस भनेकै इन्कम एक्सपेन्सेस र लस भनेको उस्तै हो नेचर होइन, उही साइडमा जान्छ, डेबिटमा जान्छ दुइटै। त्यसैले एक्सपेन्सेस र लस भनेको क्यापिटलमा माइनस। बुझियो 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 बुझियो। सीको भनिदिनु न सर भन्नुभयो। को साथी होला यो? बसन्त बुढा मगर। ए बुढा मगर, मगर, म मगर सरलाई यो मगर सरले फेरि बुझेन भन्यो। ल ठिक छ मगर भाइ, म फेरि भन्छु भाइ, केही फरक परेन। ओके, सी नम्बरको यस्तो क्या साथी, यस्तो हेर्नु न के भनेको छ भने नि, सी नम्बरमा के भनेको छ भने नि, तपाईँले फेरि एकचोटि सुन्नु ल। तपाईँले रेन्ट तिर्नुभयो 3000, तिर्न बाँकी छ 2000, तिरिसकेको 3000, तिर्न बाँकी 2000। त्यसो भए रेन्ट कति? जम्मा रेन्ट कति? जम्मा रेन्ट 5000। रेन्ट यहाँ के हो? पेड भनेको एक्सपेन्सेस होइन, त्यसैले जम्मा रेन्ट कति हो? 5000 रेन्ट। अनि 3000 क्यास पो तिरे हो त, 3000 त क्यास तिरेको, त्यसैले क्यास हेर्नु त यहाँ के भनेको, के गरेको छ भने, एकछिन है ल, कहाँ हो कहाँ हो कहाँ हो साथी, कहाँ गयो त? लौ न, यहीँ छ त, यहीँ छ त। रेन्ट पेड तपाईँले तिरेको जम्मा जम्मी 3000, 3000 क्यास तिर्नुभयो, क्यास 3000 तिर्नुभयो होइन, क्यास तिर्नुभयो, क्यास त माइनस, एसएसमा माइनस 3000 क्यास माइनस हो कि होइन? तिरेको 3000 भनेछ, अनि तिर्न बाँकी कति? 2000। तिर्न बाँकी भने के हो? लायबिलिटिज 2000। अनि जम्मा रेन्ट कति रहेछ त? जम्मा 5000 रहेछ। तिर्न बाँकी 2000, तिरेको 3000, जम्मा रेन्ट 5000। त्यसैले रेन्ट हाम्रो एक्सपेन्सेस हो, त्यसले क्यापिटलमा माइनस 5000 गरेको है साथी, है त। ओके ल, आजलाई यति नै। सर प्लिज होमवर्क चाहिन्छ, प्लिज प्लिज। मैले होमवर्क लेख्न टाइम भ्याउँदिनँ त बाबु, के गर्नु साथी? लो रामचन्द्र, यहाँ लेख्न त भ्याइँदैन। तपाईँहरूको बुकमा कुनै यस्तो क्वेसन गर्नु होइन, सजिलो सजिलो। यहाँ मैले होमवर्क टिप्थेँ, टिप्न चाहिँ अब ठ्याक्क अब 2 मिनट बाँकी छ, कसो गरौँ साथी, मलाई माफ गर्नु होला, के गर्नु, होमवर्क दिनेलाई मैले भ्याइनँ। अब हुन त क्लासमा पनि होमवर्क नदिएर हुन्छ र सर भने होला होइन, भने होला, अब के गर्नु, लेख्न भ्याइनँ। तपाईँसँग बुक छ भने बुकमा टन्न यस्ता क्वेसन कति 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 होइन, बरु मलाई तपाईँले घरमा गर्नु होइन। एहे लभ you sir helping, आमामामा लभ you नै भन्नु, ल लभ you to आमामा। यहाँ सुन्नु साथी हो, यति एकछिन है, एकछिन है, तपाईँले बुकमा घरमा गर्नु होइन, अनि त्यो नबुझेको क्वेसन चाहिँ ठ्याक्क च्याट बक्समा अहिले पहिलो फर्स्ट आवरमा है ठ्याक्क पहिले जोडेर सर यो क्वेसनको आन्सर के हुन्छ भनेर फ्याट्ट भन्नु त, म ठ्याक्कै आन्सर दिन्छु। हुन्छ हुन्छ ल। 2 आवरको गर्नुहुन्छ साथी, मलाई पनि पढाउन त मन छ नि है, यहाँ जोस र जाँगर आइरहेको छ पढाउनलाई, तर के गर्नु साथी, यहाँ अब यहाँ भ्याइँदैन, यहाँ 1 घन्टाको मात्रै छ क्लास होइन, त्यही पनि फ्री क्लास हो। ए सर 2 आवर्स गर्नु न। ल साथी, यहाँ म छ यहाँ 2 आवर्सको भन्ने छ साथीहरूलाई के भन्नु छ? ल आन्सर दिनु, मैले भन्ने छ के भन्नु? 2 आवर्स दिनु रे यहाँलाई टाइम मैले।
2 आवर्स?
2 आवर्स दिनु पर्यो अरे। के भन्ने? ल यहाँ हाम्रो सरहरूसँग कुरा गर्नु ल।
फ्री क्लास छ अब 1 घन्टा मात्रै
ल ल ल, हाम्रो मालिक सर बोल्नु भयो कि यहाँको ट्युसनको सर, हाम्रो यहाँ सर बोल्नु भएको छ।
अहिले चाहिँ 1 आवर मात्रै हुन्छ है। हेलो,
यहाँ च्याट बक्समा
1 आवर मात्रै हुन्छ, फ्री क्लास हो। अब तपाईँले त्यति अब राम्रै क्लास चाहिन्छ भने पेड क्लास लिनुपर्ने हुन्छ है।
ल हस् हस् है त, कुरा बुझ्नुभयो नि? मैले भने हो रहेछ त, मैले त भने कि म त 2 घन्टा कि 3 घन्टा पनि पढाइदिन्छु, के गर्नु यहाँ। अब म यहाँ पढाउन आएको, तपाईँहरू पढ्न आएको, अनि हामी त दुईजना त मिले पो हो त, तपाईँ हामी त उस्तै हो यहाँ त। आमामामा कहाँ कुरा गरेर हुन्छ। हस् ओके होइन, ल thank you सबैजनालाई, good night, see you tomorrow है। ल ल हस्, okay, thank you, thank class, thank you everyone, good night.